www.aradioaudio.com.
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
Ladies and gentlemen, beautiful women and handsome handsome man, comedy क्लबको यो प्राङ्गणमा हाम्रो पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरू, रेडियो मार्फत हामीलाई सुनिरहनुहुने मित्रहरू, सँगसँगै www.aradioaudio.com मार्फत हामीलाई हेर्दै सुन्दै बसिरहनुभएका तमाम तमाम मित्रहरू, सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। म कमेडी क्लबको प्रस्तोता कुमार। कमेडी क्लब हाँसोको वर्षा, हाँस्ने र हँसाउने यो अभियान आउनुहोस्, आज पनि सुचारू गरौँ। लेडिज एन्ड जेन्टलमेन, धेरै समय खर्च नगरौँ, तपाईँ हाँस्नको लागि तयार रहनुहोस्। हामी कमेडी क्लबको यो मञ्चमा निम्त्याउँदैछौँ उही चिर परिचित युवा हाँस्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेललाई।
हाम्रो नेपाली भाषाको एउटा सुन्दरता र सौन्दर्यको पक्ष के हो भने हामीसँग उखान टुक्काहरू छन्, हामीसँग चाहिँ गाउँखाने कथा जस्ता किस्साहरू छन्। यो कुराहरूले हाम्रो नेपाली भाषाको मौलिकतालाई प्रष्ट गर्ने गर्छ। यस्ता उखान टुक्काहरू अंग्रेजी भाषामा खोज्दाखेरि अलिक कम भेटिने गर्छन्। जस्तो कागलाई बेल पाएको हर्ष न विस्मत। हिजोको मात्रै संयोगको कुरा, श्रीप्रसाद थापा लाउरे दाई जे मै दोहोरीको दलानमा लाउरे दाई तेरो घरे गुन्द्री बिछ्याएर बसिरहेको छु, रमाइला रमाइला कुराहरू गर्ने, गीत सङ्गीतहरू सुन्ने, पहिलो भाका फायर गर्छ ढिचो। लाउरे दाई म लगायत हाम्रो एउटा टोली घुमफिरमा थियो। अब घुमफिरको प्रयोजन यहाँहरूले बुझ्नुहुन्छ भन्न अलिकति इच्छा प्रकट गरिनँ मैले। त्यही क्रममा अचानक बेल खसिरहेको रहेछ, पाकेर झरेको बेल। मैले टपक्क बेल टिपेँ अनि सोधेँ, लाउरे दाई यो बेल हो, पाकेर खसेको रहेछ, तपाईँलाई हर्ष लाग्यो कि विस्मत? भनेको मलाई केही पनि लागेन। मैले भने लाउरे दाई तपाईँ काग हुनुहुँदो रहेछ।
किनकि कागलाई बेल पाक्यो हर्ष न बिस्मा।
हर्ष न विस्मत। यदि काग होइन भने मान्छे हो भने कि हर्ष लाग्छ कि विस्मत लाग्छ। हर्ष र विस्मत हुने भनेको काग हो। यस्तै धेरै उखान टुक्काहरू हुन्छन्। यो चाहिँ हाम्रो लोकले बिस्तारै बिस्तारै बनाउँदै बनाउँदै लगेको हुन्छ र कतिपय कुराहरू चाहिँ अहिले भत्काउँदै भत्काउँदै पनि लगेको छ। जस्तो चाहिँ यो महिलालाई डोमिनेट गरेका भनिएका उखान टुक्काहरू अब प्रयोग नगर्ने भन्ने ठाउँमा पुग्यो। त्यस्तै नयाँ नयाँ पनि बन्ने क्रम जारी छ। जस्तो आजभोलि साथीभाइहरू के के भन्छन् नयाँ नयाँ उखान टुक्काहरू। अमृत पिउनेलाई देव भन्छन्, विष पिउनेलाई महादेव भन्छन्। भुँडी फुलाउँदै सुकाउँदै गर्नेलाई रामदेव भन्छन्, भुँडी फुलाएको फुलाइ गर्नेलाई वामदेव भन्छन्। साथीभाइहरूका नयाँ नयाँ उखान टुक्काहरू। भुँडी फुलाउँदै सुकाउँदै गर्नेलाई रामदेव भन्छन्, भुँडी फुलाएको फुलाइ गर्नेलाई वामदेव भन्छन्, मिलेर बस्नुलाई अखण्ड भन्छन्, फुटाउन खोज्नेलाई प्रचण्ड भन्छन्। मिलेर बस्नुलाई अखण्ड भन्छन्, फुटाउन खोज्नेलाई प्रचण्ड भन्छन्। भूकम्प जाँदा त क्रिस्चियनहरूले पनि राम राम भन्छन्, बोल्ने मात्रै तर सिन्को नभाज्नेलाई बाबुराम भन्छन्। प्रष्ट बोलेर मिठा कुरा गर्नेलाई कुटिल भन्छन्, प्रष्ट बोलेर मिठो कुरा गर्नेहरूलाई कुटिल भन्छन्, बोलेको बुझ्दै नबुझ्नेलाई सुशील भन्छन्। मिठो बोली बोल्नेलाई कोइली भन्छन्, टर्रो बोली बोल्नेलाई ओली भन्छन्। नयाँ उखान टुक्काहरू। व्यक्तिहरूका नाम पनि आजभोलि फरक ढङ्गबाट आयो नि, जस्तो चाहिँ अब यस्तो यस्तो उपनाम आदि इत्यादि। फेरि नामको कुरा भनेपछि मान्छेहरूको नाम हुन्छ, कुमार श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, अन्य धेरै नाम आफ्ना आफ्ना छन् होइन। अब रेडियो अडियोमा हेर्ने भने पनि हाम्रो एकजना मित्र हुनुहुन्छ केशव नेपाल, होइन, दिपेन्द्र खनिया, जुनुपुरी आदि इत्यादि धेरै नामहरू हुन्छन्। नेताहरूका हेर्दाखेरि पनि प्रचण्ड, पुष्पकमल दाहाल, होइन, सँगसँगै जस्तो बाबुराम भट्टराई, होइन, एवं रीतिले चाहिँ सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, मान्छेहरूको नाम हुन्छन्, फरक फरक नाम हुन्छन्। नामको कुरा गर्दाखेरि एकचोटि कुखुराको चल्लाले कुखुराको माउलाई सोधेछ, मान्छेहरूको धेरै नाम हुन्छ तर हाम्रो नाम किन हुँदैन? आमा किन हाम्रो नाम एउटै हुन्छ, मान्छेको जस्तो फरक फरक नाम हाम्रो किन हुँदैन? हाम्रो चाहिँ किन एउटै नाम हुन्छ सबैको लागि, हाम्रो फरक फरक नाम किन हुँदैन? त्यसपछि कुखुराको आमाले कुखुराको बच्चालाई भनिन्, नानु मान्छेहरूको जन्मेपछि नाम राख्छन्, हाम्रो चाहिँ मरेपछि नाम राख्छन्।
जस्तो chicken fry, chicken chilli, chicken curry, chicken biryani इत्यादि। नामको प्रसङ्गपछि अब कामको प्रसङ्गतिर लागौँ। नामले मात्रै सबै कुरा हुँदैन, कामले सबै कुराको अस्तित्व निर्माण गर्छ, यो कुरा त छँदैछ। काम भनेपछि काम ठुलो सानो हुँदैन, जस्तो सुकै कामलाई पनि इज्जत गर्नुपर्छ। कामलाई ठुलो र सानो भनिनु हुँदैन र भन्नु हुँदैन पनि। हामी नेपालमा हुँदा मात्रै भन्छौँ काम यो ठुलो यो सानो, बाहिर गएपछि त हामी फेरि समान हिसाबमा काम गर्छौँ। यो त तपाईँ हामीले सुनेका कुरा हुन्, कतिले भोगेका कुरा हुन्। काम ठुलो सानो हुँदैन। कसैको घरमा चाहिँ नोकरी गर्नु र नोकर हुनु पनि नराम्रो सानो काम होइन, त्यो पनि काम हो। काम is equal to काम, काम भनेको ठुलो कुरा हो। एकजना नोकरले आफ्नो मालिकलाई लगेर चिया दिनुभयो, नोकरले मालिकलाई चिया दिनुभयो। चिया दिएपछि मालिकले सुरुप्प खानुभयो, आहा चिया त मिठो छ, तर मिठो मात्रै भएर पुगेन, दुध धेरै हालेर मिठो बनाएको छ, दुध त पुर्याउनु पनि पर्यो, खर्च धेरै हुन सक्ने सम्भावना बढ्छ, दुध धेरै भयो यदि चियामा भने। अनि मालिक कड्किनु भयो, चियामा किन यति धेरै दुध हालेको? अनि त्यसपछि नोकरले भन्नुभयो, भुल भयो हजुर। मालिकले गाली गर्नुभयो, चियामा किन यति धेरै दुध हालेको? नोकरले भन्नुभयो, भुल भयो हजुर। मालिकले रिसाएर भन्नुभयो, के भुल भयो? नोकरले भन्नुभयो, मेरो चिया तपाईँलाई परेछ।
ए
यो भुल हुनुको
अलि अर्कै बोल रहेछ यो, हामीले सोचेको भन्दा फरक।
अर्थ फरक रहेछ, सोचेको भन्दा फरक अर्थ। फेरि अर्थ भनेपछि जस्तो हाम्रो त शब्दको अर्थ भन्ने हुन्छ नि, त्यसमाथि पनि अङ्ग्रेजीको माने होइन, माने भन्दा फेरि यहाँ प्रचण्ड कम्युनिटीको माने निश्चित रूपमा पनि होइन, यो गणेश मान सिंहको माने पनि होइन।
माने।
यो माने भनेको जस्तो आर माने छौ हौ इ माने छ, यस्तो यस्तो हुन्छ नि अर्थ। एकचोटि एकजना व्यक्तिले अर्को व्यक्तिलाई सोध्नुहुन्छ, ओके I am going, यसको अर्थ के हो? ओके I am going, यसको अर्थ के हो? त्यसपछि जवाफ दिने भने म लागेँ है त। त्यसपछि सोध्नेले भन्नु, कहाँ यत्तिकै जान पाउँछौ, यो जवाफ भन। अनि त्यसपछि सानो सानो बच्चाहरू छन्, बच्चाहरू भएको घरमा प्रश्नै प्रश्नहरू प्राप्त हुन्छन्, किनभने बच्चा is equal to प्रश्न, किनभने उसँग धेरै प्रश्नहरू हुन्छन्, जवाफ हुँदैन, अनुभव हुँदैन, धेरै कुराहरू हुँदैन, त्यसले गर्दा उसँग प्रश्न हुन्छ र जान्न चाहिरहेको हुन्छ होइन।
जसको घरमा मात्रै जाऊ।
मम्मी यो दुध कहाँबाट आउँछ? दुध पसलबाट आउँछ बाबु। पसलमा कहाँबाट आउँछ? पसलमा डेरीबाट आउँछ। डेरीमा कहाँबाट आउँछ? डिडिसीबाट आउँछ। डिडिसीमा कहाँबाट आउँछ? ट्याङ्करबाट आउँछ। ट्याङ्करमा कहाँबाट आउँछ? बाल्टीबाट आउँछ।
भिडिसीबाट आउँछ।
बाल्टीमा कहाँबाट आउँछ? बाल्टीमा गाईको थुनबाट आउँछ। गाईको थुनमा कहाँबाट आउँछ? असीमित प्रश्नहरू। यदि कहाँबाट आउँछ, त्यहाँभित्र ग्रन्थीहरू रसाएर आउँछ भन्ने भने पनि ग्रन्थीमा कहाँबाट आउँछ, किन रसाउँछ, बच्चाका प्रश्नहरू हुन्छन्। प्रश्न गर्ने दुई तीनवटा निकायहरू हुन्छन्। एउटा बच्चा, दोस्रो प्रश्न गर्ने भनेको वकिल। त्यो ठाउँमा तपाईँ कतिखेर जानुभएको थियो, के तपाईँलाई ज्ञान छ, याद छ त्यतिखेर ठ्याक्कै के भएको थियो, घडीमा कति बजिरहेको थियो, तपाईँले कस्तो लुगा लाउनु भएको थियो त्यहाँ जाँदाखेरि, त्यो फलानो अभियुक्तको कपाल कस्तो थियो, काटेको कति दिन भएको थियो जस्तो लाग्छ तपाईँलाई, उसको मुख धोएको थियो, चिल्लोपना थियो अनुहारमा, मुख केले धोएको थियो जस्तो लाग्छ तपाईँलाई, आदि इत्यादि प्रश्न। वकिलको प्रश्न, सँगसँगै प्रहरीका पनि प्रश्न। प्रहरी पनि अर्को प्रश्न गर्ने निकाय, ओए किन मारिस्, सिधा प्रश्न प्रहरीको। त्यस्तै क्रममा प्रहरीहरू घुम्दै फिर्दै एउटा गाउँमा पुग्नु भएछ। गाउँमा पुगेर प्रश्न गर्नुभयो एउटा किसानहरूलाई। एउटा घरमा कुखुरा पालक किसानलाई गएर सोध्नुभएछ, ओ कुखुरालाई के खाना दिने गरेछ? किसानले भन्नुभयो, यो कुखुरालाई अब बाँकी रहेको भातहरू दिन्छु मैले। बाँकी रहेको फोहोर खानेकुरा दिने हो कुखुरालाई, ल समात ल जाग्दै। पल्लो घरमा पुगेर फेरि सोध्नु, ओइ यो कुखुरालाई के खाना दिने गरेछ? सर मकैहरू यसो दिने गरेको छु। काँचो खानेकुरा दिने हो, पकाएर पो दिनुपर्छ है, यसलाई पक्रेर लगेर जाग्दै। होइन, कुखुराको पनि स्वास्थ्य हो नि त, काँचो किन खुवाउने, पकाएर खुवाउनुपर्छ भन्ने कुरा। पल्लो घरमा पुग्नुभयो, फेरि त्यहाँको मान्छे दुईटा घरमा पनि सँगसँगै चियाएर हेरिरहेको रहेछ। गएर हो यो कुखुरालाई के खुवाउने गरेको छ? उहाँले भन्नुभयो, यो कुखुरालाई त म 5-5 रुपियाँ दिन्छु, जे मन लाग्छ त्यही किनेर खान्छ,
उनीहरूको इच्छा अनुसार आफ्नो स्वास्थ्यलाई ख्याल गरेर उनीहरूले नै
आफै किनेर खान्छन्, रुचि अनुसार खान्छन्।
प्रश्न सोध्ने अर्को निकाय भनेको फेरि पत्रकारिता। पत्रकारितामा पनि प्रश्न हुन्छ, के लाग्छ तपाईँ यो विषयमा? प्रधानमन्त्रीले राष्ट्रपतिलाई हटाउन सक्छन्? भनिदिनुहोस्। जवाफ दिनेले के हुन्छ, अब यो विषय भन्ने कुरा होइन, सिधा भनिदिनुहोस्, प्रश्न भन्नुहोस्, कुरा घुमाउन नखोज्नुहोस्, निकाल्न सक्छन् कि सक्दैनन्? प्रश्न गर्ने अर्को पाटो भनेको पत्रकारिता, रिपोर्टरहरू। रिपोर्टर एउटा किसानको घरमा गएर इन्टरभ्यू लिन थाल्नुभयो। रिपोर्टरले सोध्नुभयो, तपाईँ बाख्राहरूलाई के खुवाउनुहुन्छ? किसानले भन्नुभयो, कालो कि सेतो बाख्रालाई? सेतो बाख्रालाई। सेतो बाख्रालाई हरियो घाँस र मकैको दाना खुवाउँछु। अनि कालोलाई के खुवाउनुहुन्छ त? त्यसलाई पनि हरियो घाँस र मकैको दाना नै खुवाउँछु। फेरि प्रश्न सोध्नुभयो रिपोर्टरले, बाख्रालाई कहाँ बाँध्नुहुन्छ? कालोलाई कि सेतोलाई सर? सेतो बाख्रालाई। सेतोलाई टाट्नामा बाँध्छु। अनि कालोलाई चाहिँ कहाँ बाँध्नुहुन्छ त? कालोलाई पनि टाट्नामै बाँध्छु। तपाईँको बाख्रा सफा देखिन्छ, केले नुहाइदिनुहुन्छ? कुनलाई, कालो कि सेतोलाई? कालोलाई। कालोलाई म डेटल साबुनले नुहाइदिन्छु। अनि सेतोलाई? सेतोलाई पनि त्यही डेटल साबुनले नुहाइदिन्छु। रिपोर्टर तनावमा आउनुभयो, प्रश्न सोध्ने काम त मेरो, यसले सोधिरहेको छ, त्यही पनि हरेक पटक कालो कि सेतो, कालो कि सेतो किन बेकारमा सोध्छ? आखिर कालो र सेतोलाई उसले कुनै विभेद गर्दो रहेनछ, रङ्गभेद गर्दो रहेनछ भने कालोलाई कि सेतोलाई भनेर किन सोध्ने? रिसाउनु पर्यो भन्नुभयो, तपाईँ बेकारमा किन कालोलाई कि सेतोलाई भनेर सोधै सोधै गर्नुहुन्छ? किसानले भन्नुभयो, किनभने कालो बाख्रा मेरो हो नि त। ए कालो बाख्रा तपाईँको हो, अनि सेतो चाहिँ कसको नि? सेतो पनि मेरै हो। खबरभित्रको खबर भने जस्तो प्रश्नभित्रको प्रश्न, जसरी खबरभित्रको खबरमा खबरभित्रको खबर हुँदैन, खबर मात्रै हुन्छ, त्यसरी नै प्रश्नभित्रको प्रश्नमा पनि धेरै प्रश्न थिएन, प्रश्न मात्र थियो। मेरो छिमेकमा एउटा अजीबको गजबको घटना हुन गयो। यो अजीबको घटना हो। यो घटनाको आधा अजीबनेस पहिले नै भनिसकेका थिएँ, आधा मात्रै बाँकी। पहिलेदेखि नसुन्नु हुनेलाई फेरि सुनाउनको लागि भन्दैछु। यो चाहिँ पहिले मेरो छिमेकीले 20,000 रुपियाँ भेट्नु भएछ। 20,000 रुपियाँ भेट्नुभयो। अब 20,000 रुपियाँ भेटेपछि त्यो पैसाको एकदम चिन्ता लाग्यो उहाँलाई, सुरक्षाको बारेमा। पैसा चोरी पनि हुनसक्छ, चोर पनि आउन सक्छ, के गर्ने के गर्ने, एकदम सुरक्षाको चिन्ता उहाँको मनमा रहिरह्यो र अन्त्यमा उहाँ निष्कर्षमा पुग्नुभयो, यसको सुरक्षाको लागि एउटा कुकुर किन्छु। उहाँले 20,000को कुकुर किन्नु,
अस्ति पनि यसरी नै हाँस्या थिएँ। 20,000 दामको सुरक्षाको लागि उहाँले त्यही 20,000 खर्च गरेर कुकुर किन्नुभयो।
उहाँले कुकुर किन्नुभयो। र धेरै मान्छेहरू यही गर्छन्, सुरक्षाको लागि भनेर कुकुर किन्छन्, सुरक्षाको लागि भनेर मान्छेहरू कुकुर किन्छन् र फेरि त्यही कुकुर हराउला भनेर डरले चाबी लाएर राख्छन्। र संयोग के भयो भने सुरक्षाको लागि पालेको मेरो छिमेकी कुकुरै चोरी भयो।
लेडिज एन्ड जेन्टलमेन, कमेडी क्लबमा बजेको यो घन्टी सँगसँगै कमेडी क्लबको समय सकिसकेको छ। सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै म कमेडी क्लबको प्रस्तोता पनि बिदा हुन्छु। नमस्कार।
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
www.aradioaudio.com।